यो भइरहेको अहिले भर्खर पनि एक्जिस्टिङ पार्टीहरूको बिचमा एउटा सहकार्य गरौँ, वार्तालाई निष्कर्षमा पुर्याउँ भनेर उहाँहरूले अहिले संयोजकको भूमिकामा मलाई त्यसको जिम्मा दिनुभएको छ। तर पनि केही केही कुराहरू मिलेको छैन। हामी यो पार्टीगत रूपमा मिलाउन पनि खोज्दैछौँ, तर त्योभन्दा पनि ज्यादा चाहिँ विशेष गरेर एनसिएफ एनसिएसका दाजुहरूसँग नै बसेर उहाँहरूकै सल्लाहमा जिते नै ठिक छ, हारे पनि ठिक छ, अगाडि बढे पनि ठिक छ, पछाडि हटे पनि ठिक छ, तर दाजुहरूकै सल्लाहमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ र हामी यसै अनुसार अगाडि गएका छौँ। र म धेरै धन्यवाद भन्न चाहन्छु। म अहिले बढी आशिषितको महसुस गरेको छु दाजुसँग नजिक भएर उहाँहरूको सल्लाह सुझावलाई अगाडि बढेर, र आगामी दिनमा पनि म यसरी नै अगाडि बढ्नेछु। र यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। खैर जित्ने गरी आएर सांसद त बन्यो, तर पनि हामीले भोट पायौँ र यहाँहरूले साँच्चै हामीलाई जे जति गर्नुभयो, भोट मागिदिनु भयो, भोट दिइदिनु भयो, त्यसको लागि पनि म सायद यो मञ्चबाट धन्यवाद भन्न चाहन्छु। र यो मौकाको लागि धेरै धन्यवाद छ। हनुक दाजु, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु। सायद हजुरको छत्रछाया पहिले नै पाएको थियो भने सायद धेरै कुरा हुन्थ्यो होला। अब हामी अगाडि बढ्ने कुरामा, सहकार्य गर्ने कुरामा हामी खुला छौँ। हामी निरन्तर हजुरको साथ सहयोगको अपेक्षा गर्छौँ। हस्, धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्।
हाम्रो।